तिमीलाई राम्रो चिज पनि चाहिएको छ होइन, त्यसको भ्यालु पनि तिमीलाई थाहा छ। अनि
मात्रै हो, म मेरो पारिश्रमिक थाहा पाउने एउटा माग्ने बुढा, एउटा सुदर्शन। फुटसल चाहिँ मैले पहिलोचोटि खेलेको हो।
साथीहरूले आक्रमण देखिनुहुन्छ।
छ तपाईँलाई?
होइन, मैले हान्न सकेको छैन, म खालि दौडेको मात्रै हो।
अघि झन्डै झन्डै गोल पर्छ।
नै गोल भएको हो।
समग्रमा भन्नुपर्दा हाम्रो तर्फबाट हाम्रो गेममा गोल मैले हानिनँ, साथीहरूले हान्नुभयो, मेरो प्रयास रह्यो र धेरै समय खेलेनौँ पनि हामीले, किनभने हाम्रो अरू टिमहरू पनि मिलाउनु पर्ने थियो। तर खेल रमाइलो भयो।
साँच्चीकै भन्नुपर्दा एकजना कलाकार होइन, एकजना फुटबलर भएर उभिँदा, मैदानमा उभिँदा कस्तो फरक आउँछ?
मलाई एकदम रमाइलो लाग्छ, मलाई खुसी लाग्यो। तर फेरि मेरो यो जिन्दगीमा फुटसल चाहिँ मैले पहिलोचोटि खेलेको हो। फुटबल चाहिँ खेलिन्छ धेरैपल्ट हामीले बाढी पीडितमा अनि हाम्रो चाहिँ राष्ट्रिय खेलाडीलाई सहयोगार्थ हामीले नेताजीहरूसँग पनि धेरैचोटि फुटबल खेल्यौँ। मलाई मनपर्ने खेलमध्येमा पर्छ र आज यो एउटा रामकानीको प्रमोसन इक्यानसँगको सहकार्यताले गर्दाखेरि यहाँ आइयो र मलाई बडो रमाइलो लागिरहेछ।
जितु नेपाल त रामकहानीको मेन भिलेन भनेर आइरहेको थियो होइन, खासमा के हो दाइ?
अरू कोही पनि नभएपछि म भएको हो, हुन्छ होइन।
सधैँ हिरोको रोलमा, सधैँ हँसाउने रोलमा भइरहँदा अरूलाई रुवाउने क्यारेक्टरमा आउँदा कस्तो हुन्छ?
त्यस्तो खालको एकदमै रौनी, झन् एकदमै त्यस्तो खालको कठोर भिलेन चाहिँ होइन म, रोमान्टिक भिलेन, एकदम माया प्रेम गर्न चाहने वान साइडेड त्यो टाइपको चाहिँ हो। तथापि अलिअलि कमेडी छ र अलि फरक खालको भूमिका भएर नि मैले यसमा खेल्न राजी भएको हो।
अब तपाईँहरूको टिमले हारेको छ क्या दाइ होइन, धेरै गोल खायो।
जितिरहेको छ अहिले हाम्रो टिमले करिब 4 गोल हानिसक्यो सेकेन्ड टिमले। हामी कलाकार भनेका एकदम संवेदनशील हुन्छौँ, पहिले किन जितेर हाम्रो इक्यान जस्तो संस्थाका पदाधिकारीहरूलाई निराश बनाउने भनेर अनि इन्ट्री लास्टमा हेर्नुहोस् त अहिले।
हिरोको इन्ट्री लास्ट। के राम कहानी कस्तो खालको कथा, के छ डिफ्रेन्ट अरूभन्दा?
रामकानी कथा त्यस्तो फरक खालको उधुम अर्कै छुट्टै बेग्लै खालको भन्ने होइन, हाम्रै समाजमा घटिरहेको कथा हो। त्यसलाई बुनाइ राम्रो बुनिएको छ, पटकथा राम्रो छ, संवाद राम्रो छ, केही सन्देश पनि सामाजिक सन्देश छ।
भदौ 22 गते हलसम्म आउनलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ?
हामीले धेरै रिक्वेस्ट गरिसकेका छौँ, यहाँहरू मार्फत पनि फेरि रिक्वेस्ट गर्न चाहन्छु। नेपाली चलचित्रलाई माया भन्दा नि भरोसा गर्नुहोस्, तपाईँले भरोसा गर्न लायक चलचित्र बनेको छ। हामी पनि यसमा छौँ, अवश्य पनि मनोरञ्जन दिने प्रयास गरेका छौँ। त्यसकारणले तपाईँहरूको समय र तपाईँहरूको टिकट खरिदको पैसा 100% सही सदुपयोग हुन्छ र रमाइलो हुन्छ। अब कति धेरै हिट हुन्छ, कति सफल हुन्छ भन्न सकिँदैन, कति राम्रो लाग्छ भन्न सकिँदैन। तर
दाइको पारिश्रमिकको कुरा पनि आएको थियो यसमा होइन, पारिश्रमिकको कुरा पनि जोडिएको थियो राम।
के अरे मेरो पारिश्रमिकको कुरा त्यो हल्ला मात्रै हो। म मेरो पारिश्रमिक थाहा पाउने एउटा माग्ने बुढा,
किपरको हातमा बल, भर्खर गोल भइसकेको थियो।
एउटा सुदर्शन र पूजा, अर्को म मात्रै हो। अहिलेसम्म गोप्य नै छ, म सन्तुष्ट छु, सक्यो।
Thank you so much.
Gyanendra जोशीजीको खुट्टामा बल, नरेन्द्रजीकोमा झन्डै गोल भइसकेको थियो। क्याप्टेनको हात खुट्टामा बल, क्याप्टेनको खुट्टामा बल, एन्जुको खुट्टामा बल, एन्जुबाट पास नरेन्द्रजीलाई। बराबरीमा गेम अगाडि बढ्दैछ। बल बाहिर गएको छ।
छौँ, राम कहानीले फुटबल खेल्दैछ। पूजाजी तपाईँलाई देखेका छौँ ड्रेसमा, तर खेल्नु भएको छैन, कस्तो लागिरहेछ?
म त मेरो टिमलाई चेयरअप गर्न आएको त्यही हो।
कस्तो लागिरहेछ आफ्नो कलाकारहरूले गेम खेलिरहनु भएको छ?
एकदमै रमाइलो, त्यहाँमाथि आफूलाई मनपर्ने मनपर्ने मान्छेहरू सबैजना फिल्डमा हुनुहुन्छ होइन, अनि जिस्काउँदै खेल्ने त्यही त हो नि।
अब कलाकार टिमले चाहिँ अलिकति गोल खाइरहेको अवस्था थियो होइन, त्यो देख्दाखेरि मन दुख्छ?
गोल खाइरहेछ, राम्रै भइरहेछ, हामीले जितेर होला।
हजुर
कसले जित्या हो? ए मामा कसले जित्या हो? हामीले जितिरहेछौँ।
हजुर जितिरहेको छौँ। फर्स्टमा चाहिँ
कि हाम्रो यतापट्टि
अनि अघि त तपाईँ फर्स्ट गेममा त कलाकार टिमहरू अलिकति लुजर देखिरहेको थियो,
उनीहरू पछि खेल्छन् के।
के हो यस्तो? तपाईँहरू के हो यस्तो कालो खुर्सी गरेर जिताउने?
होइन मामा भान्जीको
अब राम कहानीको कुरा गरौँ होइन, राम कहानी के का लागि हेर्ने? अलिकति
रामकहानी मेन कुरा त इन्टरटेनमेन्ट हो। मेन कुरा हामी त फिल्ममा गएर हलमा गएपछि एकछिन आफ्नो प्रब्लम सबै थोक बिर्सेर एउटा रमाइलो हुन्छ नि। कस्तो अब त्यहाँमाथि मेरो फिल्म त धेरै आइरहँदैन, अब धेरै पछि अब आउँछ, त्यसपछि झन् दर्शक धेरै माया र साथ र धेरै इन्जोय गर्नुहुन्छ भन्ने आश गरेको छु। अनि सबभन्दा मामा यहाँ आउनु न, सबभन्दा धेरै डायलग चाहिँ उहाँकै छ होइन, उहाँको डायलग र उहाँको एक्टिङमा सबजना फिदा, म धरी फिदा हो।
एकचोटि डायलग बोल्न पूजाजी गोल हान्न चाहनुहुन्छ भने के अरे यो गोल हानिरहँदाखेरि म पनि खेलौँ खेलौँ गएर उठौँ उठौँ जस्तो।
हुँदैन, मलाई बास्केटबल भएपछि खेल्थेँ होइन, फुटबल चाहिँ होइन।
राम कहानी हेर्नलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ?
रामकहानी हेर्न रिक्वेस्ट होइन, अब त मेरो दर्शक आउनुहुन्छ मेरो उहाँलाई हेर्न झन् त्यहाँमाथि आतुर भदौ 22 होइन, अगाडि नै टिकट रेडी। हिजो अष्टनारायणबाट पनि फोन आएको थियो होइन, के अरे फोन नै हाम्रो डिस्ट्रिब्युटर सरले 7वटा 5वटा टिकट त हाम्रो पाउँदैन भनेर अलरेडी उहाँहरूले लिइसक्नु भएछ क्या, हुन्छ नि त्यो भोलि नपाउला भनेर त्यस्तो खालको माया दर्शकको आइसकेको छ भनेपछि अभियसली होइन दाइ के के हो।
एकदम राम्रो कुरा हो। म भर्खर बल हानेर आएको, थाकेर आइरहेको छु।
मजाले जित्नु भएको छ दाइ
चलिरहेको छ। राम्रो डिफेन्स खेल्नु भएको केदार दाईले बल एरियासम्म पुर्याइसक्नु भएको थियो। केदारजीको राम्रो प्रदर्शन, केदारजीको राम्रो प्रदर्शन। क्याप्टेन एन्ड्रुको खुट्टामा बल, बल गोल पोस्टभन्दा बाहिर।
सकेको छैन, म खालि दौडेको मात्रै हो,
रोमाञ्चक प्रतिस्पर्धामा छौँ हामी। राम्रो डिफेन्स, निष्पास।
अघि झन्डै झन्डै गोल पर्छ।
नै गोल भएको हो, प्रयास हो। अब हामी अब प्रोफेसनल पनि परेन होइन।
दाइ फर्स्ट टाइम खेल्नुभयो कि फुटसल पहिले पनि खेल्नु भएको थियो?
मैले खास रङ्गशालामा चाहिँ धेरैचोटि खेलेको हो, प्रधानमन्त्रीज्यूहरूसँग पनि पहिला खेलेको हो। तर त्यहाँ चाहिँ के थियो भने त्यहाँ चाहिँ बल छुनै पाइन्थेन, भेट्दै भेटिन्थेन। तर यहाँ चाहिँ यो फुटसल सानो भएको कारणले भित्ता ठोकेर आएर पनि छुँदो रहेछ कि। त्यो चाहिँ एउटा एकदम राम्रो फुटसल भन्ने चिज चाहिँ
उहाँ जिम चाहिँ जानुहुन्न, यस्तो नेचुरल एक्सर्साइजहरू चाहिँ एकदम गर्नुहुन्छ।
यो फुटसलमा खेल्नु होइन, प्रधानमन्त्रीसँग खेल्नु र कलाकारसँग खेल्नुमा फरक के छ?
उस्तै उस्तै हो। अब उहाँहरू पनि दौडिन नसक्ने हुन्छ होइन, कलाकारहरू पनि त्यस्तै त्यस्तै नै हो होइन, सबै अब भुँडीबहादुरहरू हो होइन।
दाइ पूजा गोलकिपर भएको भए कति गोल खान्थ्यो होला?
अनगिन्ती, अब अनगिन्ती ल कहाँबाट सेक्न सक्नु अब।
यस्तो कुरा
आउच गोल भयो नि त भन्दा अर्को गोल ड्याममा भइसकेको हुन्छ।
एकदम हेर्नु तपाईँलाई
होइन, सबभन्दा सजिलो माग्दैन हाँस्ने हँसाउने बित्तिकै मेरो गोल त्यहाँ सबै पसिहाल्यो सकिहाल्यो नि त।
तपाईँकै टिममा हो, हँसाउनु न थियो नि त उहाँले।
होइन, अपोजिट भयो भने त्यही हो, अपोजिट भए चाहिँ त्यही हो।
अपोजिट भएको भए भन्ने कुरा त
दाइ कस्तो रमाइलो हुँदो रहेछ, कतिको रमाइलो हुँदो रहेछ एउटा फिल्मको प्रमोसनसँगै गेम खेलिरहँदा?
एकदमै रमाइलो हुँदो रहेछ। हामीले यो राम कहानी भनेर यस्तो गरेर राम कहानी भनेर यहाँ देखाएको छ नि, यसरी बोल्नुपर्छ क्या हो?
रामकाई हो, मामाले मामा मामा है भदौ 22 मामा त हेर्न पाइन्न, मामाको फिल्ममा जे छ त्यही।
तपाईँ यसरी बस्नु, म यहाँ बोल्छु एकदम।
एकदम रमाइलो लागिरहेछ। अब यो प्रमोसनल हो, मैत्रीपूर्ण खेल हो होइन, इक्यान र हाम्रो बिचमा। अब यसले अब भनौँ न अब एक्सर्साइज पनि भइरहेछ, स्वास्थ्यलाई फाइदा पनि भइरहेको छ र खुसी। अनि मलाई एकदम रमाइलो पनि लाग्छ फुटबल खेल्न।
फुटबल खेल्नलाई तपाईँको बेस्ट गेम चाहिँ कुन हो? सबभन्दा फुटबल खेल्न रमाइलो त लाग्छ भन्नुभयो, तर
मलाई एकदम मनपर्ने खेल चाहिँ, मैले बढी खेल्ने खेल चाहिँ चेस हो। विशेष गरी चाहिँ चेस खेल्छु। चेसमा अब भारे बुढीहरूलाई त हराउँछु पनि। अब अलि
पूजाजीको चाहिँ बेस्ट गेम बास्केटबल।
मेरो बास्केटबल हो।
त्यही बास्केटबल पनि आयोजना गर्नुहुन्छ जस्तो लागिरहेको छ मलाई। तपाईँ बास्केटबल भयो भने तपाईँको हाइटले पुग्छ।
बास्केटबल त अलि मेरो लागि भन्दा अलिक तलै राख्ने नि त त्यसलाई।
होइन, बल हान्न त माग्न। ए यसरी होला हजुर।
यहीँनिर राख्ने।
एकदमै रमाइलो भयो। भदौ 22 गतेसम्म हलमा दर्शकलाई निम्त्याउन कसरी रिक्वेस्ट गर्नुहुन्छ?
त्यसरी अब धेरै अनुरोध गरेर आउनु होला, तपाईँहरू एकदमै आउनुपर्छ भनेर त्यसरी हामीले भनेका छैनौँ। हामीले भने चलचित्र राम्रो बनेको छ, तपाईँको पैसा असुल छ, त्यति मात्रै भनेका छौँ। हामीले एकदमै ए अचम्म छ, आउनुहोस्, यो फिल्म नहेरे म मर्छु,
नाचमा के हुन्छ अब माग्नुदासँग पहिलो पटक हो मेरो फ्रेममा, तर हाम्रो धेरै छैन, तर जति छ एकदम रमाइलो छ, राम्रो छ। र यो जोडी पनि हेर्न आइदिनु होला भन्न चाहन्छु। यो जोडीले के गरेको छ होइन, यो जोडीले मलाई कति दुःख दिन्छ त्यो पनि हेर्नु होला, एउटा एकदमै रमाइलो छ।
तपाईँले चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ भने कमेडियन कलाकार जो चाहिँ हँसाउनुहुन्छ मरिमरि उहाँहरूलाई भिलेनको रूपमा प्रस्तुत गर्नुभएको छ।
मेरो पाला आयो ल।
त्यही त राम्रो हो नि होइन, जे चिज उहाँको छ त्यो त छ, दर्शकले मन पराइसक्नु
होइन, अहिले ट्रेन्ड चाहिँ के छ भने जे चलेको छ त्यसैलाई फलो गर्ने छ। तपाईँले एक्स्ट्रा गर्नुभएको छ, च्यालेन्जिङ कतिको लागिरहेको छ?
छ, एकदमै च्यालेन्जिङ छ, त्यही भएर डर लागिरहेको छ। अब धेरै दिन बाँकी छैन, 6-7 दिन मात्रै बाँकी छ, त्यही भएर प्लिज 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 भदौ 22 गते राम कहानी।
र क्याप्टेन इकानको तर्फबाट क्याप्टेन एन्ड्रयू पौडेलको कृपया सबै कलाकार बिचमा हात मिलाएर
अहिले बाहिर निस्किनुपर्छ भन्ने कुरा विचार गर्नु यता गल्ली छ है।
दिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
हामीलाई यसो छोडिदिनु पर्यो।
किपरको हातमा बल, झन्डै गोल भइसकेको थियो। गेमको बल कृपया यता दिनु होला, हुन सक्छ हुनेछ भन्ने आज हेर्न बाँकी नै छ। गेम अब सुरु हुने अवस्थामा छ। ल गेम सुरु भयो। ज्ञानेन्द्रमान जोशीज्यूको खुट्टामा बल, नरेन्द्रजीकोमा झन्डै गोल भइसकेको थियो। क्याप्टेनको हात खुट्टामा बल, क्याप्टेनको खुट्टामा बल, एन्ड्रुको खुट्टामा बल, एन्ड्रुबाट पास नरेन्द्रजीलाई, झन्डै गोल भइसकेको थियो। गोल भइसकेको छ। कलाकार साथीहरूलाई हार्दिक बधाई।
रोमाञ्चक प्रतिस्पर्धामा छौँ हामी। राम्रो डिफेन्स, मिसपास, आउट बल, किपरको हातमा बल, घटना गोल भइसकेको थियो। चलिरहेको छ। राम्रो डिफेन्स खेल्नु भएको केदार दाईले बल एरियासम्म पुर्याइसक्नु भएको थियो। केदारजीको राम्रो प्रदर्शन, केदारजीको राम्रो प्रदर्शन। क्याप्टेन एन्ड्रुको खुट्टामा बल, बल गोल पोस्टभन्दा